सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ। र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला है। सन्चो कुशलै हुनुपर्छ है। सन्चो कुशल भने स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो हुनु भनेको तपाईँ हामीलाई हिँडडुल गर्नु सहजी हुने गर्दछ। स्वास्थ्य रहनुहोला सबै, सम्पूर्णमा म शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूलाई मैले के आज मेसेज दिन खोजिरहेको छु भने, यो देश नेपाल तपाईँ हाम्रो देश हो, यो तपाईँ हाम्रो भूमि हो, यो तपाईँ हाम्रो माटो हो, यो तपाईँ हाम्रो घर हो। यो एसिया महादेशमा रहेको यो नेपाल देश तपाईँ हाम्रो भूमि हो। याद गर्नुहोला कि तपाईँहरू यो देशमा, आफ्नै देशमा, आफ्नै घरमा बसेर तपाईँहरू के डराइराख्नु भएको छ? डराउनु भएको छ? नडराउनु होला। तपाईँ आफ्नो महादेशमा बस्नु भएको छ, आफ्नो देशमा बस्नु भएको छ, आफ्नो घरमा बस्नु भएको छ, आफ्नो समाजमा बस्नु भएको छ, आफ्नो परिवारसँग बस्नु भएको छ, तपाईँ किन डराउनुहुन्छ? तपाईँहरू नडराउनु होला है। तपाईँहरूलाई म यो सल्लाह सुझाव दिन चाहन्छु। हामी जब डराइन्छ, आफ्नो महादेश, आफ्नो देश छोडेर अर्काको भूमिमा, युरोप भूमिमा गएर बस्दाखेरि हामीलाई अलिकति सङ्कोच हुन्छ, त्यहाँ डर हुन्छ। अर्काको महादेश हो, त्यहाँ बसिरहेछौँ र अर्काको देश हो, त्यहाँ बसिरहेछौँ। भोलि कथं कदाचित त्यो देशबाट हामीलाई लखट्यो भने हामी कता जाने भनेर त्यतिखेर चाहिँ सङ्कोच हुन्छ। त्यसले गर्दाखेरि अर्काको महादेश, अर्काको देश र अर्काको भूमिमा बस्दा चाहिँ हामीलाई अलिकति डर हुन्छ। हामी कि अफ्रिका पुग्यौँ र बस्यो भने त्यहाँ डर हुन्छ, युरोपमा गएर बस्यो भने हामीलाई डर हुन्छ। तर हामी युरोप पनि गएको छैनौँ, अफ्रिका पनि गएको छैनौँ है। तपाईँ हामी आफ्नै महादेश, आफ्नै देश, चोमोलुङमाको देश, नेपाल देश, अनि हाम्रै घर, हाम्रै माटो, हाम्रै परिवारसँग हामी बसिरहेछौँ। तपाईँ हामी किन डराउने? तपाईँलाई म यो सल्लाह सुझाव दिन चाहन्छु, तपाईँहरू कोही पनि नडराउनुहोस् है। कि डराउने बानी छ भने त्यो हटाउन सम्झिनुहोस्। आफ्नै देश, आफ्नै माटो, आफ्नै घरमा बसेर डराइन्छ नि, हामी कहाँ गएर चाहिँ नडराउने त? यो कुरो पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, आफ्नो देश, आफ्नो महादेश, आफ्नो घर, आफ्नो परिवारसँग बस्दाखेरि एक छिरिक पनि कोहीसँग नडराउनु होला है। गर्वको साथ हकिगत हक्की भएर बस्नु होला र नडराउनु होला कोहीसँग, म यही भन्न चाहन्छु। र तपाईँलाई अलिक अनौठो लाग्ला मेरो भनाइहरू, र मैले के भन्नु खोजेको भने तपाईँको, हामी आफ्नै घर, आफ्नै देश, आफ्नै माटोमा बसिरहेछौँ, आफ्नै परिवारसँग बसिरहेछौँ, कोसँग डराउनु त? हामीलाई त्यस्तो डराउने ठाउँै छैन। त्यसले गर्दाखेरि कोही नडराउनु होला र सुख र शान्तिसँग बस्नु होला र यो देशमा परिवर्तन गर्नुको लागि सोच्नु होला, दिमाग लाउनु होला, परिवारसँग सरसल्लाह गर्नु होला, विश्वासिलो आफन्तजनहरूसँग कुराकानी गर्नु होला। यो देशमा कसरी परिवर्तन गर्न सकिन्छ, यो देशमा तपाईँ हामीले कसरी सुख र समृद्धि ल्याउन सकिन्छ भन्ने बारेमा छलफल गर्नुहोला। तपाईँको समुदायभित्र पनि नेतृत्व गर्ने व्यक्तिहरू होला, उहाँहरूको सल्लाह सुझाव लिनुहोला। तपाईँमा भएको विचारहरू आदान प्रदान गरेर उहाँहरूलाई सल्लाह सुझाव दिने बानी बसाल्नुहोला। अनि यसो गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो देशमा भोलि सुख र समृद्धि ल्याउन सक्छौँ। र आफ्नो देशमा, आफ्नो माटो, आफ्नो घरमा बसेर कोही नडराउनु होला है। म यति भन्न चाहन्छु, फिट्टिकै नडराउनु होला कोहीसँग पनि है त। डरै नराख्नु होला कि मनदेखि, मन दिमागदेखि तपाईँको डरहरू सबै निकालेर फालिदिनु होला। दिल दिमागदेखि के अरे अब डरहरू निकालेर फाल्नु होला भन्ने तपाईँलाई सल्लाह सुझाव दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।